अनि महावीर पुनसँग चाहिँ कहाँ भेट भयो?
महावीर त त्यो ऊ अमेरिकामा जाने अगाडि पनि भेट्यो। अमेरिकाबाट फेरिकिएपछि ऊ नाङ्गीको त्यो हेडमास्टर थियो के। अनि हेडमास्टर गरेको बेला त्यो नाङ्गी त त्यो ट्रेकिङको रुटमा पाएन के। भनेको त गोरापानीसम्म गएर त्यो ट्रेकिङको फाइदा त उनीहरू मात्रै पाएको।
पहिला घोडेपानीबाट नागी कति टाढा छ?
जान्न।
जाँदैन।
3 घन्टा जति।
ए, ट्रेकिङ रुटबाट 3 घन्टा टाढा छ।
टाढा छ कि। अनि स्पेसल ट्रेकिङ मात्रै गएको क्या। त्यो स्पेसल ट्रेकिङ मात्र गएको पछि गाउँको स्कुलमा टेन्ट लगाएको छ। अनि फ्रीमा टेन्टमा बसेर उनीहरूको पानी खाएर के हो त्यो भनेर के। अनि महावीरसँग कुरा गरेर ल किचन बनाऊ भनेर यता।
किचन बनाऊ।
किचन बनाएर किचनको लागि पैसा उठाऊ।
कहाँ, नागीको स्कुलमा? त्यो चाहिँ पहिला
त्यो टुरिस्टको आउँछ नि त, ट्रेकिङ टिम आउँछ नि त, उनीहरूलाई ल किचन युज गर्नुहोस्,
हामीलाई शुल्क दिनुहोस्।
अनि त्यो सब्जी पनि बनाएर सब्जी त हामीबाट किन्नुहोस्, स्कुलबाट किन्नै पर्छ भनेर।
त्यो कसले गरेको?
हामी गरेको के त्यो।
महावीर।
महावीर र हामीको त्यो ग्रुप मिलाएर।
महावीर अमेरिका जानु अगाडि? जानु अगाडि।
होइन, त्यो त आएको होला।
फर्केपछि।
फर्केपछि।
फर्केपछि। त्यो गरेर स्कुललाई रिसोर्स जेनेरेट गरियो, होइन?
त्यस्तै त्यस्तै कुरा गर्यो। त्यो हो। अनि त्यो विकास भनेको त के यति पैसा त चाहिँदैन कि।
यति धेरै पैसा चाहिँदैन?
चाहिँदैन, मेरो विचार है। त्यो मेरो विचार त त्यो हो। गर्ने के नगर्नेको कुरा हो। गर्ने भनेको त के बाटो त आउँछ के, त्यस्तै कुरा।
पैसो नभए पनि बाटो आउँछ?
आउँछ। चाहिने कुरा त बनाउनै सकेछ के। पैसा छैन, त्यो छैन, काम गर्न सक्दैन होइन के। काम होस् भनेको के।
कम होस्। काम पनि होस्, कम पनि होस्, थोरै खर्चमा त्यो त्यहाँको आवश्यकता के हो त्यो अनुसार।
अर्को एउटा त त्यो उता त्यो डुङ्गाको माथिमा डुङ्गा थियो के, गाउँको माथिमा के। त्यो डुङ्गा त्यो रेनी सिजनमा जहिले पनि फस्किन्छ भनेर राति उनीहरू सबै बाहिरमा सुत्छ क्या।
पहिरो जान्छ भनेर।
अनि त्यसको लागि त्यो बेनीमा गयो, बेनी के कहाँ गएको पछि त त्यो फुत्काउनेको लागि डाइनामाइट चाहिन्छ, के के चाहिन्छ, यति यति त्यो बजेट चाहिन्छ भनेको कुरा आयो।
पहिरो भत्काउन।
अनि पैसा छैन, के गरौँ भनेर हामी त के गर्यौँ भनेर त हामीको प्रोजेक्टमा हाम्मा र त्यो चिनो किनेर उनीहरूलाई एउटा परिवारदेखि दुईजना राखौँ भनेर हामी पैसा पनि तिर्छु।
चिनो। हरेक घरबाट?
त्यो 90 रुपी के, दिनको लागि 90 रुपी तिर्छु भनेर त्यो सबै फुत्काएको, फुत्काएर त्यो बाटो बनाएको के त्यो डुङ्गामा।
भनेपछि अब त्यहाँ बम पड्काउन ओर्न केही पनि परेन, जनताले सक्यो। त्यो जनसहभागिता। तर अब त्यो बेलाको जनसहभागिता थियो हो, अब त्यो पञ्चायतले बसाएको यो त्यो बेला सिस्टम पनि थियो होइन, जनश्रमदान भन्ने थियो नि त। तपाईँले गरे जनश्रमदान हो। अनि फेरि विश्व खाद्य कार्यक्रमले मकै गहुँहरू पनि दिन्थ्यो होइन त, गहुँ चामल यो दिएर पनि बाटो खन्ने पुल बनाउने काम लगाउँथ्यो होइन। अब अहिले गाउँमा मान्छे छैन।
किन हो?
कसरी विकास गर्ने?
कसरी विकास गर्ने भनेको।